मर्निङ साथीहरू, हिँड्यो मामा घर यत्रो झोला बोकेर।
गाडी फर्किने हो, फोन गर न।
गाडीलाई फोन गरेको के आउँछ कि नै थाहा छैन।
हँ?
अहिलेको गाडी होइन छ,
किन
फोन गर्न पहिला आउँछ कि नै भने त हिँड्दै जानु पर्यो नि त्यहाँसम्म।
फोन गर त दाइ, हामी मन्दै थियौँ नि। हँ? तल होइन त हिँड कसो
हामी के गर्छौँ भन्छु मैले। हिमाल हेर्दै हेर्दै हिँड्यौँ है हामी। फाइनल्ली बाला अड्केर रहेछ कि गाडी
यो त्यो पिच गर्ने यस्तै
चढेर गाडीबाट पनि झरेर थोरै हिँड्नुपर्छ। हिँड्दैछु म चाहिँ सबै हामी हिमाल देखेँ त साथीहरू कस्तो राम्रो। मैले भिडियो राखिदिन्छु अगाडि। त्यस्तो गाडीबाट कस्तो अप्ठ्यारो छ नि त, अनिखेरि राम्रोसँग भिडियो बनाउन चाहिँ पाएको छैन। लाज लाग्यो भन्न पनि, रोकिदिनु भन्न पनि सकिनँ। रोकिदिनु भने त रोकिदिन्थ्यो होला कि। यस्तो यतापट्टि त त्यो यतापट्टि मान्छे उस गर्थेँ, मान्छे चढ्ने बेलामा थियो है, यता हुन्थ्यो।
बेर भयो
तर म आइनँ। भोलि म माथि गयो भने अब माथि ठुल्टाढा भन्नेमा त्यहाँबाट देख्यो भने मैले भिडियो बनाउँछु। कस्तो दामी हिमाल देखेछ सानो। हेरौँ यसो बोल्दा बोल्दा म घर पनि आइसकेँ। मम्मी एक्लै कि एक्लै मैले एक्लै छोप्छु ल्याउनु।
बाबा जानु पर्यो अब, ल झोला दिनु।
मिसन कहाँ ओ ढल्क्यो
के छ त बाबा?
बाबाको झोलामा आयो क्या, बढेर जानु पर्यो।
हो। अय्यो फाइनल्ली मामा घर। अब हातको ब्याग छ क्या फेरि
तपाईँको मान्छेहरूलाई
भैँसी। आँगन लिपेर टक्क पानी, टक्क आँगन लिपेर।
कोही हुँदैन त,
ओके कहाँ ऊ आमा हाम्रो यहाँ मैले बेडुलाई धेरै आएको।
फोन गर्नु भएन र।
अहिले त बेडुलाई हुन्न त्यस्तो। मिठो छ। त्यो चाहिँ घर हो। यहाँ अमिलोको रुख थियो साथीहरू, काटिदिनु भएछ आमाले त, आमा बाले अमिलोको रुखै काटिदिनु भएछ। ओ यहाँ अम्बा पनि त्यस्तो धेरै फलेन। कोदो यहाँ पनि राम्रो छ, खाने बेलै भएन। बाले बादरानी गुलेरी एउटा पनि झरेन। यस्तो
झार्नै होइन, म पात झार्ने।
जानेकै छैन है।
ल झारिदियो भने के गर्छस्?
अलि पर्दैन, अलि पर गर्दा
ल तेरो लागि म खोल्दिनँ।
अह अँ त्यो पाटो जसरी पनि झर्छ बेलौटी झार्नु सक्छ नि त यहाँ।
पात झऱ्यो त लुगै त
अँ आयो।
होइन, त्यो निकाल्न लगाएको। ए त्यति माथि जाने रहेछ क्या, माथि भइगयो त नगएको। भिडियो गर है, एकचोटि त लाग्छ होला। अहिले त लाग्यो, तर ढुङ्गाको उस नपुगेर हो क्या।
झरेन। मिठो।
बेलुकी खाँदा आमाले खाना पकाउँदै हुनुहुन्छ। पागा चट्न ढुङ्गा खोज्दै भएर काँक्रो काट्न थाल्यो। मैले चाहिँ काम सुरु भयो मेरो चाहिँ, काँक्रा काट्दैछु। मम्मी कपडा काट्न थाल्नु गरेर काटेर के हुन्छ थाहा छैन, तर काट्न मन लाग्छ। पहिला निशा दिदी भन्नुपर्छ यहाँले नि,
घाँस हो न, दिमागै छैन यसको। ए यो घाँस हो।
निशा दिदी भन।
यो
भए राम्रोसित भन, अझ अर्को दिन्छु। निसनहरू गएर अमिलो लिएर आएँ।
46 19 87
म चाहिँ लिएर चाहिँ आउनु अब।
62 के हो 09।
यो खान
209।
हुन्छ के छ र अचार अझै?
साँझेर किन्ने, साँझेर खाने हो र।
त्यो यति अचार साँझेरै खाऊँ न।
दुध छ र?
खान्छ र कहाँ छ र दुध?
छैन।
तैँल्यामा कहाँ?
दुध छैन नि, यस्तै खाने हो अब।
सबको थाहा छ। चिटियामा डाँडामा आएर आउँथ्यो कि नेपाल डाँडाबाट, नेपाल डाँडा।
नुन खुर्सानी पिस्नु थालेको साथीहरू, टक्क लगाएर अब नुन खुर्सानी रेडी भयो साथीहरू।
अब चप्प पारेर अमिलो खाने।
हामीले साँधेर खाने अब। मोही लिन जानु भयो आमा, मोही मोही
कसलाई?
उतै फेरि मान्छेले कसको किनेको रहेछ?
मैले हो तिमीलाई बुझेको।
काम के अरे फेरि ती छोरा बुहारीको कमाइ नै केही देखिए छैन, कतै
ल चाहनु है मम्मीले,
चिनिया छैन।
जग्गा घडेरी केही थाहा छैन।
चिने होइन
संसार चलाउँथ्यो, त्यही भएर त।
यत्रो अमिलो भाँडासित खान्छु अब मैले फर्स्ट बाइट है अब। ल फर्स्ट बाइट कसरी गर्दै आउनु नै त।
सबै ढोका लाएर आएको मै, सबै ढोका लाएर आएको मै। कहाँ बस्नुहुन्छ? कुर्सीमा बस्नु।
अमिलो
बस्नु पाइन्छ म त घाममा बसेर त त्यति बसेको
तिर्तिन्न के माग्न मलाई।
त्यसै राम्रो छ।
उता हेर्नु, घाममा हेरेर बस्न सक्नुहुन्छ।
मम्मी चाहिँ यस्तो भिडियो गरिदिनु त, त्यस्तो छोडिदिनु।
चस्मा लाएर
चस्मा लाएर
त्यस्तो मात्ने त होइन।
मान्छे भने हिँड्न नि त सक्नु पऱ्यो क्या नि।
सबै
गाडीको
चुप लाग्छ नि त।
सबै सर्फर।
ए यहाँ हल्ला हुँदैछ।
Go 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 go
माथि पनि थप्पा यहाँ आइज।
दुध त ताउनु कुने त्यही हो।
ल
भयो
नातिले जुठो राखेपछि दुध बढी दिन्छ कि भैँसीले?
go.
होइन, दुध भनेर सम्झिएको थियो त्यही कुने। भयो कहाँ?
पछ्याङ्ग तार्नु है कोही।
मैले नसकेको खाएँ।
लडाइँ गरौँ र, लडाइँ त गरेनौ।
हामी फेरि यता पनि भेट
के हो त त्यो?
अन्त फुटेर
100 रुपियाँ लथ्यो, फुरुटी किनेर आएछन् त्यत्र।
कसले हो र?
रमिकले 3टा फुरुटी किनेर आएछन्, 100 रुपियाँ ल।
तिमीले नि खाऊ, मलाई नि देऊ बेडुलाई,
के 5वटा छन्, कतिवटा छन्?
मलाई दुईवटा देऊ जानेको। ऊ त पाकेको देऊ न मलाई। साउ बगालका डन हुन् हो हो, अझ हुन्छ। म हो। को बोले यहाँ? हुन्छ म हो,
होइन,
म हो। निशा दिदी भन त। हुन्छ म हो।
तिमी यस्ती छैनौ, तिमी त खालि अफ्रिकन जस्तै छौ।
अफ्रिकन अरे हेर त दाइले त।
तिमी बुझ, तिमी भूत त सेतानी हुन्छन् नानी।
को हो अरे?
सेता भछौ तिमी भूत। तिमी काले भइछ? तिमी फोरी भछौ, फोरी। तिमी फोरीको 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 फोरी भइछौ।
ओ बा, किन र मलाई
छैनन्।
किन त्यस्तो गरेर छोरी? दिदी
मैले अहिले देखाइदिनँ क्या तिम्रो मम्मीलाई। ओ अनि थुक थुक त, त्यस्तो गर्ने होइन। दादाले के बनाउनु थालिन् भन त तिमीले भन्छौ कि नै? के अरे काली किरी?
काली चिट, काली किट, काली किनी, काली किट।
म बोले
के गरेको यो? तिम्रो दसैँको निम्ति।
निन्जा स्टार।
ओइ
ओ नलैजाऊ बहिनी।
नानी त कति ज्ञानी छिन् भाइ, नानी कति ज्ञानी छिन्, हजुरलाई थाहा नै छैन ल। छोपेन उगाडेपछि भालेपछि
यस्तो बन्छ साथीहरू यो। यो मेरो दादाले बनाएकिन्। फेरि त भन्ने हो आफूभन्दा ठुलालाई। हाम्रो नेचुरल गम थुक होइन।
अर्ग्यानिक।
मेरो चाहिँ खाना पकाउने पालो, यति बेलासम्म डुलेर जाउँ। अब खाना पकाउन थालेको छु ट्याक्क लगाएर। यहाँ छ यो पकाउँछु। मैले पकाउने मम्मी पनि हुनुहुन्छ है, मम्मीले मसला बनाइदिँदै हुनुहुन्छ। म चाहिँ पकाउने रहेछु।
ऊ छिटिन्छ क्या ते
ब्याउती, हाम्रो ब्याउती
फोटो खिच्न लाग्छ र
भिडियो बनाउनु लाग्नु क्या बहेलो दुध
बा किन?
दाउमा बसेर पकाउँदैछु है साथीहरू। यस्तो मिठो मासु पाएको है, मैले पकाएँ। यहाँ खाना यत्रो ल्याएर ऊ आमा रन्थन गर्दै हुनुहुन्छ। मजाले पाएको झिक्न झिक्नु मर्निङ कस्तो भयो, भर्खर हिँड्नु भएर बाल्टी गलाइदिँदा त यहाँ खस्यो। अनि म धुन लाउनु भयो मम्मीले टी सर्ट। अब चाहिँ हामी जाने हो फेरि दिदीको घरतिर। हिँड्यो साथीहरू। हेर्दै यहाँ कति धेरै
बिहान बाबाले छिटो हुन्छ।
त्यो त्यहाँबाट यहाँ आउँदा स्यासा भयो, त्यहाँ अटो आएर कुरी हारे के। बाहर ल आमा
हो र छिटो खिच्छ के मेरो फोटो।
यहाँ छतमा आएर डराएर।
ए आफू डऱ्यो कि त्यसो,
ओ म त डराउँछु, तपाईँ त डराएर बसिस् के।
म त मलाई गएर डर लाग्यो कस्तो भिड छ यार, चक्कर लाग्यो।
यहाँबाट यस्तो भिड हेर्नु न साथीहरू हिमाल खै
ए एउटा हिमाल गायब भयो, छिटो खिच्दैन त।
यहाँदेखिको लिएर सर्लक्क ऊ यहाँ त देखि नै छोड्यो अन्त बिहानै त आउनु पर्ने। कस्तो राम्रो हिमाल देख्यो। ऊ यो माछा कुस्रे हिमाल बा हात काम्छन्। यस्तो हो कि यहाँबाट डरै लाग्छ, मलाई त डर लाग्छ। ऊ यहाँबाट खस्यो भने त मरिन्छ। अहिले हामी ऊ त्यो डाँडामा जाने भएर हिमालसित खिच्ने भयो। हामीलाई ऊ त्यो छेउमा जान लास्टै डर लाग्यो, त्यही भएर हामीले यहाँ त्यस्तो राम्रो फोटो भिडियो खिचेनौँ।
तेरो त बाटामा जाउँ भनेको मैले।
तेरो त राम्रो आयो है छैन यता आइज न खिचौँ।
के काम गर्दै हो मान्छेले
ओहो पैसा मामा घर गएको पैसा धनी भयो देखा त।
ध्यान न।
अन्त कस्तो राम्रो हिमाल देख्यो त के गर्ने, डर लाग्छ छेउमा जान।
माथि गएर खिच्न पर्ला। अब कस्तो राम्रो देख्यो। ए बसिरहँ जस्तो भयो क्या, तर के गर्ने अब तल गएर अलि राम्रो ठाउँमा जान्छौँ अब हामी।
उता माथिको बाटो अलिक यस्तो खतरनाक आउँछ, यस्ता डन्डा डन्डी नि आउन।
हाम्रो गाउँबाट हेर्नु कस्तो राम्रो हिमाल देखिने रहेछ। माछा पोछ्रे हो होइन, यताको यतापट्टि हो नि धौलागिरी भनेपछि देखिने हुन्छ।
होइन यता हो,
यता त्यो त यताको यो फेरि के हो त?
यो नि त माछा पसलको हो।
देख्नु हो।
यो चाहिँ यस्तो डराएर झर्नु पर्ने
आफू पनि डराउँछ जस्तो
पालामा। म त सुई सुई आउने एउटा भिडियो गराएर।
सामानको
दिदी तपाईँहरू त लास्ट पछि पालामा आउनुहुन्छ त्यहाँ।
हिमाल छेकिसक्यो।
यस्तो गाडीभन्दा बढी प्लेन हिँड्छन्,
यहाँ त
माथि हिँड्छन् त तल,
बिहान उठेदेखि सुत्दासम्म सुनिन्छ।
आइयो
माथि हिँड्छन् क्या तल हिँड्दैनन् क्या।
हिमाल छेकिसकेछ, त्यही पनि खिच्छौँ फोटोहरू।
रुख रुख रहेछ क्या कि नेसनलको रुख त
अब टक्क आएर कस्तो राम्रो भ्यू छ।
टिका ठुल्ठुला रहेछन्, तेरो न टिका न ऊ भयो तिमी।
मेरो त बाङ्गो लगाउनु छ बाङ्गो।
यस्तो
साथी कति गाढा कलर हो यो, रातभरि बोल्न चाहिँ सिकाउँछ नि, अर्कै भन्छ
फोटोसुट भयो टक्क लगाएर टिकटक बनाइयो। हेर्नु नि हिमाल सकिसक्यो, सकिसक्यो भन्दा पनि ढाकिसक्यो बादलले। जति दिउँसो भयो त्यति ढाक्दै जाँदो रहेछ। हामी बिहान नै आउनु पर्दो रहेछ। आइज ल मेरो एकलौटो भाइ। फाइनल्ली अब हामी घर हिँड्यौँ। घरभन्दा पनि अब बरेङ बजार। ए यहाँबाट देखिन्छ नि साँच्चा होइन?
बरङभित्र कस्तो पहाडै पहाड हो
ए हयो भ्यू यस्तो हयो वरिपरि यस्तो खिचौँ न होइन?
एउटा खिच्नु पुरै डाँडै डाँडा क्या गाउँ
ऊ यहाँ तलतिर खिचौँ कि यहीँबाट?
डाँडै।
बरेङ बजार। हामी चाहिँ माथि डाँडामा छौँ।
हेर्न देखिने रहेछ कि त कताबाट
देखिन्न केही पनि। कस्तो राम्रो।
देखिन्छ हो।
अब कति वर्षपछि आउने हो होइन? उयो चाहिँ सल्लाहको रुख हो। यहाँबाट देखिन्न यी सल्लाहको रुख। ए भिडियो स्टार्टमै भुक्क भयो, त्यत्रो लामो भएछ। हामी चाहिँ अब घर फर्केको साथीहरू हो। उताको भ्यू हेर्नु है त, यस्तो आनन्दको ठाउँ हो। पट्टि खाना लिएर हिँड्यौँ। त्यहाँ बरेङ डाँडा यस्तो दामी भ्यू हेर्दै अनि सँग चाहिँ त्यहीँ बस्दै हौ बल्ल त्यहीँ बस्ने। अब यहाँ पिङ रहेछ, के भन्छ भने लुठे पिङ। मम्मी खेल्न थाल्नु
होइन यो
पिङ खेल्यो साथीहरू। अब हिँड्यो। दसैँमा पिङ खेल्न नपाए नि अहिले पिङ खेल्नु हिँड्यो। अब टक्क लगाएर त्यहाँ नास्ता खाएर ऊ पारो जाने यो दिदीको घर। ए दिदी एउटा कुरा त बाँकी छ नि। ल
छिटो नै क्याम्पसको केटी आउनु
जाडो भयो। ए मेरी बहिनी ल जाइको बल्ल हिँड्यौँ हामी यिनीहरूलाई कुरेर यस्तो ऊ पारिबाट ऊ पारिबाट यस्तो हिँड्छ नि यिनीहरू।
कुमाठुलमा आउने त्यस्तो भ्यू हुने घर छोड्दै गएको होइन, त्यस्तो भ्यू देखिने घर छोड्दै गएको तिमीले कुमाठुलमा आउने।
कसले? कुमारी ठुलो कुमारी ठुलो यसो पुरै त देखिँदैन।
अँ ए यस्तै देखिन्छ बादल लाएर दिउँसो नानी
हपेक होइन होइन, कहाँ देखिन्छ? माथि पुग्छ देखिँदैन के अरे।
मम्मी कुमारी ठुलो मम्मी कहाँ देखिन्छ कि नभन्नु त?
जे पाइ यिनीहरू बौला रहेछन् क्या।
देखिन्छ कि मिल्दैन र को
सनसेट साथीहरू,